नमस्कार साथीहरू, आज हामी यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको माओवादी समस्या र शाही नेपाली सेना वाचन गर्दैछौँ। माओवादीले हत्या, हिंसा र आतंकको सिलसिला सुरु गरेदेखि नै शाही नेपाली सेनाले यसबारे सूक्ष्म रूपमा अध्ययन गरिरहेको थियो। उनीहरूले प्रहरीका विभिन्न पोस्ट र ठूला संरचनामा गरेका आक्रमण तथा त्यहाँ लुटिएका हात हतियारबारे उसले जानकारी राख्दै आएको थियो। माओवादी विद्रोह आर्थिक सामाजिक विभेद र कुशासनबाट उब्जेको समस्या हो। यो प्रहरीको कारवाहीबाट मात्र समाधान हुन सक्दैन, अन्ततः सेना परिचालन गर्नै पर्छ भन्ने सेनाको सुरुदेखिकै विश्लेषण हो। त्यस्तै राजनीतिक दलले माओवादीसँग राजनीतिक ढङ्गले नै बहस गरेर उनीहरूलाई मूलधारमा ल्याउन सक्नुपर्छ भन्ने सेनाको धारणा थियो। यस क्रममा सेनाले सबै पक्षबारे विचार गरी यस्ता विद्रोह समाधान गर्न एकीकृत आन्तरिक सुरक्षा तथा विकास योजना लागू गर्न तत्कालीन सरकारहरूलाई प्रस्ताव गरेको थियो। त्यसमार्फत परिचालन भई स्थानीय जनतालाई आवश्यक सहयोग गरी माओवादीलाई जनताबाट अलग्याउने रणनीति सेनाको थियो। स्थानीय राजनीतिक दलका कार्यकर्ताले माओवादीसँग वैचारिक हिसाबले प्रतिरोध गरून् र सेनाको सहयोगमा प्रहरीले माओवादीलाई निशस्त्रीकरण गरी मूलधारमा ल्याउन पहल गर्नेछ भन्ने सेनाको प्रस्ताव थियो। यसबाट जनधनको क्षति कम हुने उसको आकलन थियो। आफ्नै देशका जनताका विरुद्ध प्रत्यक्ष रूपमा सेना परिचालन हुन ठिक हुँदैन भन्ने पनि उसको सोचाइ थियो। तर कुनै पनि सरकारहरूले सेनाको सुझावलाई वास्ता गरेनन्। 2053 सालमा लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुँदा उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले माओवादीलाई लक्ष्य गरी आतंककारी तथा विध्वंसात्मक नियन्त्रण ऐन ल्याउन कोसिस गर्नुभयो। त्यस्तै उहाँकै पहलमा शाही नेपाली सेना र प्रहरीको आतंकवादका विरुद्धको संयुक्त कार्यदल एन्टी टेरोरिस्ट सेल समेत बनेको थियो। यसै समयमा सेनाले आफ्ना कतिपय केन्द्रहरूमा प्रहरीलाई प्रति आतंकवाद सम्बन्धी तालिम दिएको थियो। 2054 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री भएपछि शाही नेपाली सेनाको सुझावलाई गम्भीरताका साथ लिई सेनाको आवश्यकता अनुसार लजिस्टिक तथा सञ्चार उपकरणका लागि केही बजेट समेत व्यवस्था गरिएको थियो। यसै समयमा सेनाले माओवादीको उत्पत्ति र प्रभाव क्षेत्र मानिएका रुकुम, रोल्पा लगायतका जिल्लालाई लक्ष्य गर्दै सुर्खेतमा पृतना र रुकुम रोल्पामा बाहिनी खडा गरी प्रहरीलाई सहयोग गरेर माओवादीलाई निशस्त्रीकरण गर्ने योजना सरकारमा पेश गरेको थियो। शाही जङ्गी अड्डाको विश्लेषणमा सुरुदेखि नै सेना परिचालन हुन सकेको भए माओवादी समस्याले विकराल रूप लिन सक्ने थिएन र जनधनको धेरै ठूलो क्षति हुने थिएन। राजदरबार र सेनाको मान्यता सेना संवैधानिक प्रक्रियाले राष्ट्रिय सुरक्षा परिषदको निर्णयबाट मात्र परिचालन गर्नुपर्छ भन्ने थियो। राष्ट्रिय सुरक्षा परिषदलाई क्रियाशील गर्न यसको सचिवालय स्थापना हुनुपर्छ र सेना परिचालनका लागि आम राजनीतिक सहमति कायम हुनुपर्छ भन्ने सुझाव पनि सुरुदेखि नै दिइएको थियो। तर राजनीतिक नेताहरूले सेना सम्बन्धी अल्पज्ञानका कारण परम्परागत सोच राखेर सेनालाई विश्वास गरेनन्। यी महत्त्वपूर्ण सुझावलाई पटक्कै वास्ता गरेनन्। फलस्वरूप विश्वासको वातावरण बनेन। अझ केही तत्त्वहरूले त सेना ब्यारेकबाट बाहिर निस्कियो भने ब्यारेक फर्कदैन, प्रजातन्त्र खतरामा पर्छ भन्ने भ्रम पनि फैलाए। फलस्वरूप माओवादी समस्या बढेर अत्यन्तै विकराल बन्न पुग्यो। लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा विकासका कार्यक्रम मार्फत सेना परिचालन गर्न सकिने सकारात्मक सोच बनेको हो। तर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि यो प्रसङ्ग सेलाएर गयो। उहाँ माओवादीका विरुद्ध सेना परिचालन गर्न त चाहनुहुन्थ्यो, तर संवैधानिक प्रक्रिया अनुरूप राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय गराएर होइन, प्रहरीलाई जस्तो ठाडो आदेशको भरमा। उहाँले किन संवैधानिक प्रक्रिया अनुरूप सेना परिचालन गर्न रुचाउनु भएन भन्ने कुरा अहिलेसम्म स्पष्ट नै हुन सकेको छैन। तर उहाँले जहिल्यै सेना परिचालनबारे दरबारलाई दोष दिनुभयो। यसै कारण वीरेन्द्र सरकार र कोइरालाबीच सुमधुर सम्बन्ध पनि बन्न सकेन, न त ज्ञानेन्द्र सरकार र कोइरालाबीच सुमधुर सम्बन्ध बन्न सक्यो। पहिलो शान्तिवार्ता भङ्ग गरेर माओवादीले शाही नेपाली सेनाको दाङ ब्यारेकमा आक्रमण गरेपछि सेना माओवादीका विरुद्ध प्रतिरक्षात्मक हिसाबले परिचालन भयो। यस क्रममा एकपछि अर्को गरेर माओवादीले अन्य सैनिक ब्यारेकमाथि समेत धावा बोले।
र धेरै हातहतियार लुट्न सफल पनि भए। यस्ता घटनाबाट राजा वीरेन्द्रले शाही नेपाली सेना पेपर टाइगर हो भनेको कुरा प्रमाणित जस्तै हुन पुग्यो। राम्ररी आफ्नै बचाउ समेत गर्न नसक्नु सेनाको ठूलो कमजोरी थियो। त्यसबेला आफ्नो कौशल देखाउन नसके पनि कालान्तरमा माओवादीलाई राज्य सत्ता कब्जा गर्नबाट रोक्न भने सेना सफल भयो। सेना 2058 मङ्सिरदेखि दोस्रो जनआन्दोलनको समाप्ति 2063 वैशाखसम्म माओवादीका विरुद्ध परिचालन भयो। यसबीच युनिफाइड कमान्ड सुरक्षा अवधारणा अनुरूप सेनाले माओवादीका विरुद्ध परिचालित सबै सुरक्षा निकायको नेतृत्व गरेको थियो। यसका लागि केन्द्रमा शाही जङ्गी अड्डामा प्रधान सेनापतिको अध्यक्षतामा केन्द्रीय सुरक्षा समन्वय समिति गठन भएको थियो। त्यसको सदस्यतामा सुरक्षा निकायका सबै प्रमुखहरू हुन्थे भने शाही नेपाली सेनाका बलाधिकृत युद्ध तथा व्यवस्था महानिर्देशकका साथै अन्य सुरक्षा निकायका अपरेसन प्रमुखहरू आमन्त्रित सदस्यका रूपमा रहेका थिए। क्षेत्र, अञ्चल र जिल्ला स्तरमा समेत यसरी नै सुरक्षा समन्वय समितिहरू क्रियाशील भएका थिए। त्यस्तै गृह मन्त्रालयमा गृहमन्त्रीको अध्यक्षतामा केन्द्रीय सुरक्षा समिति क्रियाशील थियो। त्यसको बैठकमा शाही नेपाली सेनाबाट बलाधिकृत रथी तथा युद्ध तथा व्यवस्था महानिर्देशक सहभागी हुन्थे। 2058 मङ्सिर अघिसम्म केन्द्रीय सुरक्षा समिति सक्रिय भए पनि त्यसको बैठकमा सेनाका तर्फबाट कसैलाई आमन्त्रण गर्ने प्रचलन प्राय थिएन। यद्यपि केन्द्रीय सुरक्षा समितिको कार्यविधि अनुसार त्यसको बैठकमा सेनालाई पनि सहभागी गराउनु पर्थ्यो। केन्द्रीय सुरक्षा समितिसँगै क्षेत्रीय, अञ्चल तथा जिल्ला स्तरीय सुरक्षा समितिहरू समेत क्रियाशील हुन पुगेका थिए र तिनको बैठकमा पनि सेनाका तर्फबाट सहभागिता हुन्थ्यो। यही बेला सुरक्षा प्रशासनको संवेदनशीलतालाई ख्याल गरेर क्षेत्रीय स्तरमा गृह मन्त्रालयको मातहतमा रहने गरी क्षेत्रीय प्रशासक राख्ने अवधारणा समेत बन्यो। नागरिक प्रशासनलाई बलियो बनाउनुपर्छ भन्ने मान्यता अनुरूप सेनाले नै यसको सुझाव दिएको थियो। यसैबीच सेना पीर्तना अवधारणामा प्रवेश गर्यो। सेना माओवादीका विरुद्ध परिचालन भएको करिब 3 वर्ष 6 महिनालाई सबै पक्षबाट आफ्नै दृष्टिकोणले विश्लेषण गर्ने गरिएको छ। सेनाको विश्लेषण अनुसार माओवादीले सेनालाई हराएको होइन, सेनाले नै बाध्य पारेर माओवादीलाई दोस्रो शान्तिवार्तामा ल्याउन सफलता पाएको हो। सेना परिचालन भएपछि माओवादीले व्यापक क्षति बेहोर्नु परेको थियो। सेनाले गर्दा नै माओवादीले राज्य सत्ता कब्जा गर्न नसकेको हो। मेरो बुझाइमा सेनालाई राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम, मानव अधिकारवादी र अन्य पक्षले पनि गर्नुपर्ने सहयोग गरेनन्। सेनाले सैनिक हिसाबले हारेको होइन, माओवादीले राजनीतिक रूपले चाहिँ हराएकै हो भन्ने विश्लेषण पनि आउने गरेको छ। यो विश्लेषणलाई अस्वीकार गर्न सकिँदैन, किनभने तत्कालीन सरकारलाई बुझाएका 40 मागहरूमध्ये भारतसँग सम्बन्धित माग बाहेक अन्य सबै मागहरू कार्यान्वयन गर्न गराउन माओवादी सफल भएको देखिन्छ। सेनाका केही वरिष्ठ अधिकृत सुरुमा आफ्नो क्षमता उल्लेखनीय रूपमा बढी छ भनेर दाबी गर्थे। उनीहरूको काम प्रहरीको आलोचना गर्ने मात्र हुन्थ्यो। तर माओवादीले सेनाका पनि ठुल्ठुला ब्यारेकमा समेत हमला गरी धेरै हातहतियार लुटेपछि तिनको दाबीमाथि दम देखिएन। माओवादी विद्रोह सुरु हुँदा 2052 सालदेखि 2062 सालसम्म आइपुग्दा सेनाको सङ्ख्या झन्डै दोब्बर भइसकेको थियो। तर माओवादीसँग लड्ने क्रममा सेनाले धेरै नै क्षति बेहोर्नु पर्यो। कैयौँ जवान शहीद भए भने कैयौँ परिवार विस्थापित, धेरैले विभिन्न मानवीय र मनोवैज्ञानिक क्षतिहरू समेत बेहोर्नु पर्यो। माओवादी समस्या र शाही नेपाली सेना यति नै। आगामी भिडियोमा हामी माओवादी समस्या र नेपाल प्रहरी वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।